कान्छी छोडेर गइस् नि है तैँले। चिनो तेरो यही चप्पल मात्रै हो, मलाई छोडेर गइस् नि, 2 वर्ष भइसक्यो।
के भयो पापा?
आँखामा झिङ्गा बसेछ छुत्या।
खोइ एउटा सल्लाह गरौँ भनेर आएको पापासँग।
गर्न त अन्त
खोइ अब उमेर पनि गइसक्यो।
मेरो जान्दैछ हौ, मेरो त्यही त खै
तपाईँको भनेको होइन, मेरो उमेर गइसक्यो, छोराको उमेर, आफ्नो उमेर त गइसक्यो नि, त्यसै गइसकेको छौ तिमी।
अन्त के चाहिँ अब जान्दैछ त।
छोराको टेन्सन गर्नु, आफ्नो उमेर पनि टेन्सन यार। 25 वर्ष पुगिसक्यो यहाँनिर, खोइ बिहा गर्नुपर्ने। अब बिहा गरौँ भनेको हौ पापा, म त
के
बिहा गरौँ भनेको, बिहा नगर्नु म
को बिहा गर्ने? बिहा गर्ने को बिहा गर्ने भनेको तर बाउले मैले यही सिकाएँ तँलाई,
अनि नगर्नु म बिहा अन्त
अनि जबसम्म तेरो बाउ कन्ने छ, ए कन्ने मतलब
के कन्ने? आमा बितेको 2 वर्ष नभए कन्ने
बितेकोलाई के पो भन्छ, विद्वान
विद्वान राणा भन्छ।
के पो भन्छ, म राणा। बाउलाई गाली दिन्छस्, म राणा हो। तेरो आमा बितेको 2 वर्ष भइसक्यो।
आमा
आमा आमा आमा बिते कति भयो अरे?
2 वर्ष हो 4 वर्ष होइन,
2 वर्ष। अन्त थाहा रहेछ त। अन्त तँ बिहा गर्ने, बिहा गर्ने
अन्त नगर्नु म, उमेर गइसक्यो यहाँ।
आफ्नो बारीमा मात्रै सोध्छस्, कान्छी आमा खोजिदिँदैनस् मलाई।
के भनेको?
के भनेको सत्य
लाज न, छोरा यत्रो भइसक्यो, कान्छीमा पो अझै खोजिँदो रहेछ।
लौ। अनि भोलिको दिनमा तैँले बिहा गरिस् भने आमा खोइ भन्दा चाहिँ के भन्छस्? आमा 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 खोइ भन्दा चाहिँ के भन्छस्? आमा बितेको 2 वर्ष भयो, आजसम्म खोजिदिँदैनस्। तँ पो भोलिको दिनमा बिहा गरेर नानीसँग बस्छस्। अनि म चाहिँ हेरेको हेरेको मेरो माया लाग्दैन, बाउको माया लाग्दैन तँलाई, लाग्दैन? लाग्छ नि है, खोज्दै ल।
बित्ता कुरा नगर।
अनि अनि बिहा गर।
ल ल ल ल ल
आमा बितेको 2 वर्ष भयो साला मेरो अर्काको बारीमा मात्रै आफ्नै बारीमा सोच, बाउ चाहिँ बाउको छैन बिहा गर।
के ल के भएको यो पापा त?
कान्छी आमा खोज्दै।